साथीहरू, आज चाहिँ मैले बाबुको टिफिनमा आलु पकौडा बनाइदिएको थिएँ। आलु र अनि चाहिँ प्याजको पत्ताको पकौडा बनाएर अनि दिएको थिएँ उसलाई टिफिनमा, टमेटो केचपसँग राखिदिएको थिएँ। अनि यो चाहिँ हामीले घरको लागि बनाएको हो साथीहरू।
साथीहरू, अहिले चाहिँ म सरसफाइ गरेर आएको, सबै सरसफाइ गरेर आएको होइन। अनि फेरि नुहाउनुभन्दा पहिला चाहिँ दाल बसाइदिनु पर्यो होइन। अनि यहाँ चाहिँ यो सरसफाइ गरेर मैले यो दुईवटा गमलाको चाहिँ यो प्याजहरू सबै उखलेर फालिदिएँ, त्यसमा चाहिँ फुल रोप्ने भनेर। अनि यो जति बचेको थियो सबै यो निकालेर लिएर आएँ, अरू त्यहीँ छ। अनि म चाहिँ यहाँ दाल राखिदिन्छु। यो चाहिँ यो सेमीको दाना भिजाएको थिएँ, अब यही सिटी लगाइदिन्छु। यो हो पहाडको सेमीको दाना। मेरो बाल हेर्नु, सरसफाइ गर्दा गर्दा आज चाहिँ बाल्कनीमा पनि मिलाएको, सबै सफा गरेर झाडु लगाएर एकदम डिप क्लिन गरेर अनि त्यसपछि सबै धुलोहरू सफा गरेर पोछा मारेर सामानहरू एकदम मिलाएर आजभोलि बाल्कनी पनि यति फुल भएको छ सामानले। आलु प्याजको दुईवटा कार्टुन पनि बाल्कनीमा छ, दुईवटा चेयर पनि बाल्कनीमा छ, बाबुहरूको टेन्ट हाउस पनि बाल्कनीमा, आजभोलि सुर्याक पनि बाल्कनीमा। अनि सामानहरू त एकै ठाउँमा बाल्कनीमा चाहिँ अनि मिलाएर राख्नुपर्छ। बाबुहरूको खेलाउना पनि त्यही छ। अनि त्यही भएर चाहिँ आज अलिकति छ्याङ्ग यस्तो के अरे अब त्यतातिर एउटा दुईवटा प्लान्ट पनि राख्ने भनेर, गमला राख्ने भनेर अलिकति रेलिङमा जाने ठाउँसम्म चाहिँ पुरै टम्मै बनाएको थियो बाबुहरूले। हल्का रेलिङमा जानको लागि चाहिँ स्पेस खुल्ला बनाएको, सबै यता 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 सामान मिलाएर सफा गरेर आएको। अनि सबै ठाउँ सफा गरेँ, रेलिङहरू के अरे उता तल सिँढीहरूमा सफा गरेर आएको। अब नुहाउन जाने हो, दाल राखिदिएर यहाँ पुरै धुलो धुलो भएको छु म चाहिँ। म चाहिँ नुहाइधुवाइ गरेर आएको है। यता चाहिँ दाल पाक्दैछ। अनि आज चाहिँ घरमा यति धेरै फलफुल छ, फलफुलै फलफुल। हिजो बुढाले फलफुल लिएर आउनुभएको, पुरै केरा, अङ्गुर, सुन्तला सबै किसिमको फलफुल छ घरमा। फलफुलको धनी भइएछ आज चाहिँ फेरि। आज चाहिँ अब भात पकाउने बेला भयो, दाल पाक्यो। साथीहरू, यहाँ चाहिँ मैले सुन्तला खान लागेको, अनि केरा खाएँ, अङ्गुर खाएँ, अब सुन्तला खान लागेको। अनि साथीहरू, बिहान चाहिँ खाली पेटमा सबैभन्दा पहिला नास्ता गर्नुभन्दा, केही अन्न खानुभन्दा पहिला चाहिँ तपाईँहरूले सलाद खानुहोस् है, अनिखेरि फलफुलहरू खानुहोस्, अनि त्यो चाहिँ धेरै राम्रो हुन्छ। पकाएको कुराभन्दा काँचो कुराहरू खानुहोस् होइन। सलादहरू चाहे सलादमा चाहिँ मुला, गाजर, काँक्राहरू खानुहोस्। अनि त्यसपछि फेरि नट्सहरू खान सक्नुहुन्छ, काजु, बदाम, किसमिसहरू भिजाएर राख्ने अघिल्लो दिन, अनि त्यो खान सक्नुहुन्छ। चना भिजाएर राखेर खान सक्नुहुन्छ होइन। अनि फलफुलहरू खान सक्नुहुन्छ। त्यो खान त्यसबाट बल्ल आफ्नो नास्ता स्टार्ट गर्नुहोस्, त्यसपछि बल्ल नास्ताहरू खानुहोस्। स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ। डक्टरहरूले पनि भन्ने गर्नुहुन्छ यो कुरा चाहिँ।
र साथीहरू, खाना पनि रेडी भइसक्यो। अनि यहाँ चाहिँ मैले सिमीको दाल बनाएँ। त्यसपछि सिद्रा र टमाटरको अचारले चाहिँ यसलाई मैले झानिदिएँ झ्वाइँ पारेर। त्यसपछि आलु बचेको थियो, बिहान मैले पकौडा बनाएको ठुलो आलु है एउटा, अनि त्यो उस्नीको आलु र प्याज मिसाएर त्यसपछि तिलको छोप राखेर चाहिँ अचार बनाइदिएँ साथीहरू, टक्क पिरो पिरो अमिलो अमिलो। अब हामी खाना खाने। अहिले चाहिँ म बुढालाई खाना दिएको छु, अनि म पनि अब खान्छु, बाबुहरू पनि खान्छन्। बुढा, यो पकौडा हजुरको लागि हो कि? मैले बिहान नास्तामा पकौडा बनाइदिएको थिएँ कि उसमा स्कुलको टिफिनमा, हजुरको भागको पकौडा हो त्यो। अनि चाहिँ आज मैले चाहिँ चाम्रे भात बनाएको थिएँ नास्तामा, अनि बुढाको भाग चाहिँ राखेको थिएँ। बुढाले आज बिहान चाहिँ नास्ता गर्न आउनुभएको थिएन। हो वाउ साथीहरू, यस्तो दामी खाना खान लागेको दिउँसोको चाहिँ अहिले 2 बजेको छ है, 2 बजिसकेको छ। यता बुढा खाँदै हुनुहुन्छ, यता म खाँदैछु। अनि बच्चाहरू चाहिँ एकछिनमा खान्छ अरे, भर्खर खान्न अरे, किनकि एकजना छोटाले चाहिँ स्कुलदेखि आएर पोटी गर्दै थियो भर्खर, उसको सफाइ गरिदिएर आएको म। अनि अब चाहिँ खान लागेको, बुढाको उता समाचार चलिरहेछ। आलु मोनी प्याजको अचार अनि सिमी।